हेर्नु न बाटोको अवस्था यस्तो छ क्या, अनि माथिबाट यत्रो खोला होइन। स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ हामी मामा भान्जा यहाँ छौँ, कमलतालदेखि माथि तलतिर कमलताल सहित यहाँ रुकुमकोटको गाउँ सहर हेर्न सक्नुहुन्छ। गाउँ हो कि सिटी हो यो? भिलेज। अनि यहाँ छौँ हामी। यो के भन्छन् मामा यहाँ? शिव मन्दिरमा छौँ अहिले हामी। अनि यहाँदेखि नेपालको झन्डा फरफराइरहेको छ। यहाँदेखि पारीको गाउँ हेर्नु न, दामीको साकिम काँडा भन्ने रहेछ यो गाउँ। यहाँ पुरा यस्तो घाममा पनि सुई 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 हावा चलेको। दुई मामा भान्जा यहाँ हावा खाँदै गफ गफ गर्दै। यहाँको हाई स्कुलको हो त मामा? उयो माथि होइन, सिक्री त कहाँ त उयो यहाँ देखिआए। यहाँदेखि यो तलको बाटोमा यहाँ तल पुगे देउराली गुफासम्म। त्यहाँदेखि तल त्यो गुफासम्म पुगेको छैन। खाने पानीको हो कि क्या मामा? हो। दामीको सुई सुई हावा चलिरहेको छ। अनि तलतिर आजभोलि खासै त्यस्तो घुम्ने मान्छे पर्यटक नआउने के, किन खै सायद चौरी खर्क जान्छन् सबै, त्यही भएर होला कोही नआउने। त्यसपछि अब चाहिँ हामी यो मेन रोडलाई हाइवेलाई छोड्दैछौँ। यो चाहिँ अब यहाँदेखि उता जान्छ साग, कता जान्छ खलङ्गा, उता जाजरकोट जान्छ नि मामा यो। यतादेखि जान्छ। अनि अब हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ छिब्रीदहको बजारतिर। अब चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ। यहाँदेखि छिब्रीदह चाहिँ एकदम मुनितिर छ, एकछिन परबाट थोरै हेरौँ ल। कहाँतिर रोक्नु नि ल, अहिले पछाडि बनाऊ।
भित्रै जान्छ भाइ।
हामी चाहिँ मामाको काम भएर एकछिन यता जानु आएको। त्यस पछाडि एकछिन यहाँ तल छिब्रीदह पनि थोरै हेर्नु होला, अनि त्यहाँदेखि लगै हिँड्नुपर्छ। अहिले चाहिँ हामी यहाँ छिब्रीदहको बजारमा छौँ। यो चाहिँ छिब्रीदहको बजार हो। सो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, एकदम बवाल छ कि, हेर्नु न। यता चाहिँ मामाले तेल हाल्दै हुनुहुन्छ। अनि अब जानुपर्ने हुन्छ हामी यता तलतिर। तलतिरको बाटो एकदम खत्तम छ यार, बिहान एकदम खतम गरेर आइयो। अहिले चाहिँ अब कस्तो हुन्छ सबै भिडियोमा देखाउँछु क्यारे। हामी चाहिँ अहिले पुगिसकेका छौँ यहाँ पिपल बोटमा। यहाँ गाडी त उयो हुन त नि धेरै अहिले त। यहाँनिर अब गाडी लागिसक्यो नि यहाँनिर हेर्न सक्नुहुन्छ एकदम सबैले।
म त अब गाडी अब नचलाउने। अब जस्तो मान्छेले गाडी चलाउँछ र यहाँबाट।
छिब्रीदहको पिपल बोट यहाँनिर देख्न सक्छौँ हामी, एकदम बवाल।
त्यो पनि के हुन्न होला त।
ल अहिले चाहिँ हामी यहाँ छौँ धाउनेको पुलमा। धाउनेको पुल चाहिँ देख्न सक्नुहुन्छ यसरी।
तातो पानी तल छ।
तातो पानी त्यहाँ पुरै फोहोर छ क्या आजभोलि तातो पानी त।
है।
म झर्छु है।
नै लुडो लाएर चाहिँ त्यो हो।
यहाँको बाटो एकदम खतम, बाटो लास्टै खतम छ। यहाँदेखि परसम्म चाहिँ भिडियो हेर्नुपर्छ हामीले। बाटो एकदम हेर्नु न, यहाँ पछाडि पनि आएछन् नि मामा यहाँ बाइक त।
भाइ, अहिले त बाटो बनाएको छ नि यहाँ बाहिर। देखि वडा अध्यक्ष आएको थियो, 3 गड्डाले बाटो बनाएको थियो
योभन्दा त पहिला बाटो राम्रो थियो क्या मामा यहाँ।
पहिला त धेरै राम्रो बनाएको
झरौँ होइन,
हुन्छ होला।
बिस्तारै लाने है। यहाँनिर चाहिँ यस्तो खतरा बाटो छ यार, हेर्नु न यहाँ गुल्टो यो तलतिर। ल जाउँ। तर अगाडि खतम थियो बाटो, अहिले त बनाएछन् नि।
अगाडि त सुरुचोटि हामी झन् अहिले त धेरै हिजोको भन्दा पनि बनाएर छ नि यति बेला। हिजो पनि कस्तो
तल तातो पानी पुरै गन्नाउने तातो पानी छ। यहाँ तल कुन लाग्छ त्यहाँ छ मामा? पोहोर साल त्यहाँ बराबर थियो, योपालि पुरा खारियालो भ्या तल।
यो ढाडमा त्यो ठ्याक्कै ढाडमा आउनुपर्छ उल्मो र बाटो। उल्टी हुने ब्रेक हान्यो भने बाँकीहरू
हो डट बाइक।
अहिले T20वालाहरूलाई देख्दैन त।
गाउँको त राजा आएर टुटानी त। ल अब यहाँको बाटो हल्का खतरा छ,
बनाइरहेको छ एकदम। यहाँ त थुन्छ मान्छे।
पाउने है, म भिडियो बनाउँछु। ल हेर्नु न बाटोको अवस्था यस्तो छ क्या, अनि माथिबाट यत्रो खोलो होइन, यहाँदेखि बाटो यस्तो खतम छ नि। अब त सबै पार भइगयो।
नेपाल नदेखिनु बसिरहेको
पुलिस हो क्या नि?
त्यहाँ
अब चाहिँ हामी जसो अगाडिको भन्दा राम्रो बाटोमा आइसकेका छौँ। तर यो बाटो सर्टकट त भयो मामा, हल्का अलिक खतरा भयो नि।
मान्छे
यहाँ परै एक्सिडेन्ट भयो नि। यहाँ त डेढ भयो नि यहाँ पर खतरा बाटो। त्यो मान्छे मरिसकेदेखि पछाडि चाहिँ खने आएको त्यो बाटो त्यहाँ पर।
यहाँ त पहिला यस्तै थियो नि यहाँ त।
यहाँ गयो भने सिधै गाह्रो हो।
अब चाहिँ हामी पोखराको गाउँमा है।
यो बाइक चलाउनै जति गर्दै गयो सडक बुझ्दै आउने हो कि।
तर सर्ट बाइक त त्यो अगाडिको भन्दा पनि मामा त्यहाँ माथि थियो नि, मैले त्यो हिउँकोदेखि हिउँछ भन्छ नि, त्यो बाइक छ क्या।
डबल साइड।
डबल साइड छ। 250 RX हो क्या। ल यो चाहिँ पोखरा गाउँ हो। यो यहाँ बरको रुख हेर्नु न, बिस आउनु। त्यहाँ माथि डाँडा नगइकन यहाँ गाउँको भ्यू देखाउनुहुन्थ्यो, अहिले हामीलाई टाइम छैन, त्यही भएर चाहिँ हामी नदेखाएर हिँड्छौँ क्या। टाइम छोटो भयो, त्यही भएर टाइम भयो भने माथि पनि हेर्नुहुन्छ, तर कुनै दिन टाइम मिल्यो भने हेरौँला। अनि यहाँ चाहिँ अब पोखराको स्कुल माथितिर। अब चाहिँ पोखराको गाउँ सकिसकेको छ, अब हामी पाङ्गातिर छिर्छौँ होला मेन रोडमा। रोड त दामी छ, पिच गर्नु पऱ्यो क्या छिटो नि। हेर्नु न रोड। अहिले चाहिँ हामी ठ्याक्कै डोटखोला पुग्ने है। एकचोटि यहाँ ठुलो धारो आउँदै थियो यार। कति बेला मा पर चार्ज छैन कति नै पावर ब्याङ्क ल्याएर आउने फेरि। चार्जर 20% जस्तो थियो। अब यहाँदेखि हेर्नु न, अब यहाँ यस्तो बगालको छ सडक, यहाँ सब भइसकेको छ क्या। साइड साइडमा नाली पनि काटिसकेको छ, यतातिर पनि लगाइसकेको छ बान्नहरू ढिकोबाट। अब सिर्फ पिच गर्ने मात्रै छ। अगाडि ट्र्याक्टर भोगाबारी किन ट्र्याक्टर त भोगाबारी छ। ल अब चाहिँ हामी उता बल खेल्ने फिल्डमै भेट्नुपर्छ है।